जी, स्वागत छ तपाईँलाई हाम्रो टेलिभिजनमा।
हस्, धन्यवाद हजुरलाई। हस्, धन्यवाद हजुर।
केमा व्यस्त हुनुहुन्छ अहिले?
हाम्रो अभियान जुन देश र शिल्पी जोगाउने वीर गोर्खाली नामक अभियान छ हेर्नुहोस्, हामी त्यो अभियानमा चाहिँ व्यस्त छौँ। हामीले टी सर्ट वितरण खुल्याम रूपमा टी सर्ट वितरण गरिराखेका हुन्छौँ। साथ सहयोगको चाहिँ धेरैले दिइराख्नु भएको छ। हाम्रो शुभचिन्तकहरू विदेशमा रहने दाजुभाइहरूले हामीले टी सर्ट चाहिँ गाउँ गाउँमा वडा वडामा पुर्याउने अभियानमा छौँ। अहिले हामीले तपाईँको 3 गते संविधान दिवसको दिनमा चाहिँ हामीले विरोध र्याली, विरोध सभाको रूपमा टी सर्ट वितरण गर्दैछौँ। 5 विकास क्षेत्रमा मुख्य मुख्य सहरहरूमा 8-10 वटा सहरहरूमा एकैचोटि गर्ने तयारी गर्दैछौँ। काठमाडौँको भद्रकालीमा चाहिँ हामीले 2 बजे गर्दैछौँ। सबै ठाउँमा हाम्रो एउटै समय हुन्छ हेर्नुहोस्। यो टी सर्ट हाम्रो ठाउँ ठाउँ पुगिसकेको छ र हामीले त्यो चाहिँ तयारी गरिराखेको, व्यापक तयारी गरिराखेको, तीव्र तयारी छ हेर्नुहोस्। हाम्रो पत्रकार सम्मेलन गर्छौँ हामी यसको लागि।
कुन कुन ठाउँमा गर्नुहुन्छ यो? कति ठाउँमा भन्नुभयो हामीलाई?
यसको लागि हामी 5-7 ठाउँमा गर्छौँ हेर्नुहोस्। मुख्यतः तपाईँको हामीले 10 वटा ठाउँमा अहिले राखेका छौँ। धनगढी, बुटोल, नेपालगञ्ज, दमक, चितवन, पोखरा र हजुरको काठमाडौँको यहाँ भद्रकाली मन्दिरमा 2 बजे एउटै समयमा एकैचोटि हुनेछ हेर्नुहोस्।
यो टी सर्टहरू तपाईँले कसरी वितरण गर्नुहुन्छ त्यहाँ? अब जसरी हुन्छ नि त, राजतन्त्र मान्ने पक्षहरू मात्रै आउँछ कि कोही तपाईँहरूले पहिलेदेखि नै त्यहाँ आह्वान गरिराख्नु भएको छ कि कसरी गर्नुहुन्छ यो?
हजुर हजुर, होइन यस्तो यो टी सर्ट वितरणको लागि हामीले के गरेका छौँ भने हामीले 5 विकास क्षेत्र प्रमुख बनाएको छौँ हेर्नुहोस् है। हजुरको 14 अञ्चल प्रमुख हुन्छ हाम्रो, 50 जिल्ला प्रमुख हुन्छ र गाविसको जुन प्रमुख हुन्छ हामीले यो चाहिँ पुरानै तपाईँको संरचनामा हामी गइरहेको छौँ हेर्नुहोस्। हामी व्यवस्था मान्दैनौँ। त्यो भएपछि उहाँहरूले जुन संयोजकहरूले प्रमुखहरूले नाम नम्बर टिपेर राख्नुहुन्छ हेर्नुहोस् र अन the spot कार्यक्रममा आउँदाखेरि चाहिँ जसले पनि लाउन पाइन्छ, हामीले दिइराखेको हुन्छ हेर्नुहोस्। हाम्रो एउटा निर्धारित समय हुन्छ, आधी घन्टा 1 घन्टाको टी सर्ट वितरण मात्रै होइन, खुल्ला कार्यक्रम, त्यो कार्यक्रममा जो आउनुभयो भने लाउनु पाइन्छ हेर्नुहोस्। त्यो खालको चाहिँ कार्यक्रम लगिराखेका छौँ। अहिले हाम्रो त्यसमै व्यस्तता छौँ हेर्नुहोस्।
टी सर्टमा राजा रानीको फोटो राख्नु भएको छ, पुरै छातीमा राखे जस्तै, अनि छातीमा पनि राख्नु भएको छ अरे तपाईँले।
हजुर हजुर, हजुर हजुर हजुर, मजाले हजुर हो।
कसको फोटो राख्नु भएको छ देखाउनु मिल्छ?
मैले राजाकै राखेको छु हेर्नुहोस्, श्रीपाद महाराज मजाले मिल्छ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ।
यो के भनेर यसरी ट्याटु खोपाउनु भयो तपाईँले?
यो यस्तो हेर्नुहोस्, मेरो राष्ट्र संस्थाप्रतिको आस्था हो। मेरो शरीरको नसाको कडकडमा चाहिँ राष्ट्र संस्थाको रगत बगेको छ हेर्नुहोस्। मेरो पृथ्वीनारायण शाहको चाहिँ रगत बगेको छ, त्यस कारणले मैले चाहिँ राष्ट्र संस्था चाहिँ नेपालमा अपरिहार्य छ, राष्ट्र संस्था चाहिन्छ भनेर मैले चाहिँ खोपेको हेर्नुहोस्। र मलाई उहाँ सबभन्दा भाग्यमानी व्यक्ति लाग्यो हेर्नुहोस्, श्रीपाद महाराज ज्ञानेन्द्र वीरकुमार शाहदेव सरकार, त्यस कारण मैले ट्याटु खोपेँ हेर्नुहोस्। नत्र मैले जसको पनि खोप्न सक्थेँ, अनि उहाँको खोप्नु कारण चाहिँ त्यो हो।
छातीमै ट्याटु खोपेर हिँडिराख्नु भएको छ।
हजुर
अब आन्दोलन सान्दोलन यताउति पनि भइरह हुन्छन् होइन?
हजुर हजुर हजुर,
राज संस्थाको लागि यदि अब राज संस्था आउँछ आउँदैन त्यो त आफ्नो ठाउँमा छ, त्यस्तै आन्दोलन गर्नु पऱ्यो गर्न सक्नुहुन्छ तपाईँ?
हाम्रो निर्णायक आन्दोलन हुन्छ हेर्नुहोस्। हामी हजुरको चाहिँ केही महिना हामीले पूर्व तयारी गरिरहेको छौँ र 1-2 महिनापछि लगतै म के भन्छु नि हजुरलाई, जाडो लगतै माघ फागुनतिर हाम्रो निर्णायक आन्दोलनको लागि मैले अहिले भने हेर्नुहोस्, बलिदान दिन पनि तयार छौँ हामीसँग। पूर्व आर्मी, पूर्व माओवादी, पूर्व चाहिँ माओवादी कमान्डर भयो, तपाईँको पूर्व पुलिसहरू हामीसँग सबै हुनुहुन्छ हेर्नुहोस्। र हामी प्रतिबद्ध कटिबद्ध, बरु सङ्ख्यात्मक हिसाबमा अहिले कम होला हेर्नुहोस्, र प्रतिबद्ध कटिबद्ध हामीले साथीहरू समेटिरहेको छौँ। अझै भन्ने भने हेर्नुहोस्, मेरै उमेरसम्मको 30-40 वर्षको होइन, मभन्दा धेरै वर्ष सिनियर नभएका जुनियर नभएकाहरू एराउन्ड 20देखि 40 वर्ष उमेरसम्मको हामी धेरै साथीहरू हुनुहुन्छ हेर्नुहोस्। अहिले हामी यसमा जोडिराखेका छौँ। सबै पार्टी राजनीतिक दलसँग वितृष्णा भइराखेको बेलामा राष्ट्र संस्था नेपालमा अपरिहार्य छ, राष्ट्र संस्था चाहिन्छ, मियो बिना दाइँ हुँदैन हेर्नुहोस्। तपाईँको राजालाई चाहिँ देशको माया किन हुन्छ भने हेर्नुहोस् है, वंशानुगत रूपमा राजा हुने भएको कारणले नेपाली जनता र नेपाल चाहिँ उहाँहरूको आफ्नो पैतृक सम्पत्ति जस्तो लाग्छ क्या। त्यो भएर राजा चाहिँ राजाहरूलाई राज संस्थाको चाहिँ हामीले राज संस्था चाहिँ राजालाई पुनर्स्थापना गर्ने कारण त्यो हेर्नुहोस्। र नेपालको तपाईँको चाहिँ अहिले भनौँ न प्रधानमन्त्री राष्ट्रपति कुराहरू हुन, उहाँको छोरा प्रधानमन्त्री हुने त होइन नि त होइन, उहाँको चाहिँ तपाईँको राष्ट्रपति छोरा राष्ट्रपति हुने त होइन नि त। त्यो कारणले उहाँलाई माया दया हुँदैन कि, उहाँहरूले आफ्नो पालामा पुग्ने पुस्तौँ सम्पत्ति लुट्ने धुत्ने, आफ्नो मान्छे फिट गर्ने, तपाईँको चाहिँ विभिन्न ठाउँ ठाउँमा चाहिँ रोजगार लाउने त्यो मात्रै हुन्छ हेर्नुहोस्। र राजालाई त्यो कारणले माया हुने कारणले हामीले राष्ट्र संस्था पुनर्स्थापना निम्ति जीव ज्यान बलिदान दिन तयार भनेर हामी निस्किएको हेर्नुहोस् लागेका छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू यो वीर गोर्खालीमा?
यस्तो हेर्नुहोस्, हाम्रो अहिले यति उति जना भन्ने नि हुँदैन हेर्नुहोस्, हाम्रो सबै अभियन्ता हेर्नुहोस् है, हाम्रो करिब करिब उपत्यकामा हामी 200-400 चाहिँ युवाहरू जतिखेर पनि हामी 1 घन्टामा निक्लिन तयार छौँ। जतिखेर हाम्रो चाहिँ त्यो एउटा सङ्गठन संरचना छ त्यो हामीले कार्यक्रम गरिराखेका हुन्छौँ निरन्तर रूपमा, नियमित रूपमा। शनिबार पनि हाम्रो चाहिँ हजुरको ललितपुरमा टी सर्ट वितरण कार्यक्रम छ। अस्ति भर्खर भक्तपुरमा गऱ्यौँ, त्यसपछि बनेपामा गऱ्यौँ, हामी यो अभियानमा चलिरहेको छौँ हेर्नुहोस्।
तपाईँ राप्रपामा सक्रिय हुनुहुन्थ्यो, एक्कासी किन यो आफै एउटा बनाएर, दल जस्तै बनाएर, एउटा समूह बनाएर अहिले अलग्गै हिँडिराख्नु भएको छ?
हजुर हजुर, हाम्रो एउटा अभियान हो विशुद्ध, जुन दिन हामी राष्ट्र संस्था पुनर्स्थापना गर्न सकिन्छ त्यो दिन हाम्रो अभियानै खारेज रहन्छ हेर्नुहोस्। र हामी राप्रपामा आबद्ध चाहिँ विचार सिद्धान्त एजेन्डा पछि लागेर हेर्नुहोस्, कुनै नेतृत्वको मुख हेरेर अनुहार हेरेर लागेको थिएनौँ। र उहाँ पटक पटक बारम्बार सरकारमा जाने, उहाँहरूले चाहिँ जुन हिन्दूवादी राजावादीहरूको आँचमाथि ठुलो ठेस पुर्याउनु भयो, कुठाराघात गर्नुभयो, त्यस कारण हामीले छुट्टै एउटा अभियान बनाएर चाहिँ सडकमा चाहिँ हिँडिराखेको छौँ, लागिरहेको छौँ हेर्नुहोस्।
यो अभियानको मुख्य कारण चाहिँ के हो?
यो अभियानको मुख्य कारण देश र शिल्प जोगाउने हेर्नुहोस्। हामी राष्ट्र संस्था पुनर्स्थापना निम्ति जीव ज्यान बलिदान दिन पनि तयार छौँ, राष्ट्र संस्था पुनर्स्थापना निम्ति लागिरहेको हो हेर्नुहोस्।
राज संस्था पुनर्स्थापना हुन्छ
हजुर, अवश्य हुन्छ। हेर्नुहोस्, राष्ट्र संस्था पुनर्स्थापना अवश्य पनि हुन्छ। हेर्नुहोस्, हामी त्यो गराउने पछि आउँछौँ। हामीले यो वर्षलाई राष्ट्र संस्था पुनर्स्थापनाको वर्षको रूपमा लिइराखेका छौँ। हामी जसरी पनि गराएर देखाउँछौँ, हेर्नुहोस्, गराउनेछौँ।
यो वर्षभित्र?
हजुर,
कसरी गराउनुहुन्छ? त्यस्तो के छ र यो वर्षभित्र के देख्नु भएको छ तपाईँले राज संस्था आउँछ भन्ने चाहिँ?
होइन यस्तो छ हेर्नुहोस्, होइन हामी एउटा कुरो ज्योतिषमा पनि आधारित छौँ हेर्नुहोस्, किनभने विगतमा चाहिँ श्रीपाद महाराज ज्ञानेन्द्र साथी सरकारलाई 3 चोटि चाहिँ राजगद्दीमा बस्ने चाहिँ उहाँको योग छ भनिरहेको छ हेर्नुहोस्, र उहाँ 2 चोटि भइसक्नुभयो, यथार्थ कुरा हो नि त, छर्लङ्ग छ हेर्नुहोस्। र हामी के छ भने अहिले सङ्गठित भएर एकत्रित भएर जति पनि हिन्दूवादी राजावादी भनौँ चाहिँ भन्ने समूहहरू, अभियानहरू, पार्टी सङ्गठनहरू हामीले एक बनाएर हजुरको दसैँ तिहारपछि लगत्तै निर्णायक आन्दोलन गर्ने तयारी गरिरहेको छौँ हेर्नुहोस्।
होइन भनिन्छ होइन, अब त्यो अब बगेको खोला चाहिँ फर्किँदैन भन्छन्, यो चाहिँ कसरी सम्भव हुन्छ त?
हजुर, असम्भव भन्ने कुरो राजनीतिमा केही पनि हुन्न हेर्नुहोस् न, यो बगेको खोला जस्तो होइन कि। नेपालमा चाहिँ तपाईँको एउटा वडा अध्यक्षलाई चाहिँ चुनाव गरेर वडा अध्यक्ष चुनिराखेको हुन्छ हेर्नुहोस् है। तपाईँको यत्रो आमूल परिवर्तन हुँदै गर्दाखेरि देशलाई संहितामा लगेको छ, हिन्दू धर्मलाई चाहिँ फ्यालेर धर्मनिरपेक्ष बनाएको छ, राजसंस्था फ्यालेर चाहिँ गणतन्त्र ल्याएको छ हेर्नुहोस्। यो चाहिँ हुँदाखेरि प्रत्यक्ष जनतालाई सोध्नुपर्छ पर्दैन भन्नुहोस् न, अनुमोदन जनताद्वारा हुनुपर्छ पर्दैन, जनमतसङ्ग्रह गरेर हटाएको हो र यो त होइन नि त, विधिवत रूपमा प्रक्रियागत रूपमा हटाएकै छैन हेर्नुहोस्। त्यस भएको कारणले तपाईँको नेपालमा वास्तवमा हो भने राजसंस्था हटेकै छैन हेर्नुहोस्, कागजमा लेखेर हट्ने पनि होइन हेर्नुहोस्। त्यो खालको प्रवृत्तिले गर्दाखेरि राजसंस्था पुनर्स्थापना हुन्छ हेर्नुहोस्।
तपाईँले के गरिराख्नु भएको छ? अब यो जनमत सङ्ग्रहको कुरा गरिहाल्नुभयो होइन, तपाईँहरूले पनि सोचिराख्नु भएको छ यसको बारेमा?
हजुर, होइन हामीले के पनि सोचेको छैन, हामीले जन्मसँग गरेर हटाए पनि होइन हेर्नुहोस्, हामी जन्मसँग ल्याउने पनि होइन हेर्नुहोस्, र हामी आम नेपाली जनताले फ्याले पनि होइन। यो त विगतमा तपाईँको विदेशीको लैलैमा लागेर केही सीमित नेताहरूले आफ्नो स्वार्थपूर्तिको निम्ति तपाईँको राजसंस्था पाखा लगाउने काम गरेको हो। वास्तवमा राजसंस्था हटेकै छैन हेर्नुहोस् होइन। तपाईँको हामीले चाहिँ के गरिरहेको छौँ भने अहिले जति पनि आम जनताहरूका तपाईँको दिनदेखि असहाय विपन्न वर्गलाई भ्रम छ र उहाँहरूले राजसंस्था पाखा लगाउने काम गर्नुभएको थियो, हामीले चाहिँ भ्रम चिर्ने काम गरिराखेको छौँ अहिले हेर्नुहोस्। त्यो खालको चाहिँ एउटा हामीले तपाईँको प्रशिक्षण कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रम गाउँ गाउँमा वडा वडामा स्तरमा गाउँ गइराखेको छ हेर्नुहोस्।
के देख्नु भएको छ? सकारात्मक देखिराख्नु भएको छ जनतालाई?
हजुर, मजाले हजुर, उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। अहिलेको चाहिँ यो व्यवस्थाप्रति, दलीय व्यवस्थाप्रति मान्छे वितृष्णा छाइरहेको छ। नत्र तपाईँ हजुरले यहीँ छर्लङ्ग हुनुहुन्छ भने रविको केसमा हेर्नुहोस् न, रवि लामिछानेको चाहिँ पत्रकार केसमा उहाँको समर्थन मात्रै सडकमा आएको होइन नि त, यो व्यवस्था विरोधी नै आयो नि। यो व्यवस्थाको वितृष्णा भएर नेताहरूको चाहिँ प्रति चाहिँ आलोचना, व्यापक आलोचना भएको कारण सडकमा आएको हुने हेर्नुहोस्, त्यो खालको प्रविधि भएर हो। र राजसंस्थाको चाहिँ अहिले छुट्टै किसिमको जनलहर फैलिराखेको छ हेर्नुहोस्, हामीले सबै ठाउँमा बुझिराखेका छौँ होइन, कुरा गरिराखेका हुन्छौँ। र उहाँहरूले चाहिँ अहिले हाम्रो स्वतन्त्र रूपमा टी सर्ट वितरण कार्यक्रम भइराखेको छ, सबैजनाले चाहिँ मागिराख्नु भएको छ, लगाइराख्नुहुन्छ, खुल्याम रूपमा लगाएर हिँड्नुहुन्छ हेर्नुहोस्।
यो जसरी अब तपाईँले भनिहाल्नुभयो हामी चाहिँ अब पार्टीप्रति वितृष्णा भएर निस्क्यौँ भनेर होइन, अब तपाईँ कुनै बेला त राप्रपाको राम्रै युवा नेता, विद्यार्थी नेता हुनुहुन्थ्यो होइन, सबैले देखेको कुरा हो।
हजुर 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 हजुर
अब कमल थापा भनेकै तपाईँहरूको मुटु थियो, अनि एक्कासी अहिले के भयो र किन त्यस्तो कमल थापाप्रति पुरै आक्रोश व्यक्त गरिराख्नुहुन्छ?
हजुर।
जता पनि त्यही देखिरहेछौँ हामी।
होइन यस्तो छ हेर्नुहोस्, यसमा के छ भने अघि मैले भनिसकेँ, फेरि म दोहोऱ्याएँ हेर्नुहोस्, हामीले उहाँको मुख हेरेर लागेका थिएनौँ कि विचार सिद्धान्त एजेन्डा प्रतिबद्ध हामी कटिबद्ध हेर्नुहोस्, हामीलाई कुनै पदको लोभ लालच भएको कारण लागे होइन, हामी निस्वार्थ भावनाले राजसंस्था पुनर्स्थापना निम्ति लागिराखेका थियौँ, लागिराखेको हौँ हेर्नुहोस्। अहिले पनि विगतमा उहाँले हेर्नुहोस् पटक पटक मन्त्रालयमा जाने आफ्नै हातले तपाईँको संविधान जलाउनु भयो उहाँले हेर्नुहोस्, र आफ्नै मुखले विश्वको उत्कृष्ट संविधान भन्नुभयो हेर्नुहोस्। त्यो कारणले गर्दा हामी एउटा वितृष्णा छाएको हेर्नुहोस्। र तपाईँको चाहिँ एक व्यक्ति एक पद भनेर लागू भइरहेको चाहिँ हामीले आवाज उठाइराख्दाखेरि उहाँले एउटा व्यक्तिलाई 9-9 पद दिनुहुन्छ हेर्नुहोस्, महिलाको अध्यक्षको पद हेर्नुहोस् आज कतिवटा छ होइन, अरू अन्य विभागमा पनि हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि हामीमा चाहिँ जस्तै तपाईँको उहाँले कार्य क्षमताको आधारले राम्रो मान्छे चिन्न सक्नु भएन र हाम्रो मान्छे चिन्न सक्नु भएन हेर्नुहोस्, सुटेड बुटेड भएको स्रोत साधन जोसँग छ, तपाईँको सम्पत्ति जोसँग छ, उहाँलाई ल्याएर टिपेर चाहिँ उपाध्यक्ष बनाउने, महामन्त्री बनाउने, पदीय बाँडफाँड गर्ने कारणले सबै आम तपाईँको विचार सिद्धान्त एजेन्डा पछि लागेको मान्छे रुष्ट भएको हेर्नुहोस्। आफ्नै भाइलाई हेर्नुहोस् न, 58 करोडको भ्रष्टाचारमा मुछिएको आफ्नो भाइलाई लिएर आएर उहाँले सांसद बनाउनु भयो र एक नम्बरमा रहेको तपाईँको रुकुमणी खङ्गालाई लिएर गएर चाहिँ हजुरको उहाँले सांसद बनाउनु भएन हेर्नुहोस्, प्रदेश सांसद, र दुई नम्बरमा रहेको उहाँलाई कारवाही गरेको बनाएर दुई नम्बरको बनाउनु भयो। यस्तो गतिविधि क्रियाकलाप गर्दाखेरि हेर्नुहोस् हामीहरू चाहिँ त्यो पार्टी छोड्न बाध्य भएका हो हेर्नुहोस्। र उहाँको एउटा कमजोरी के छ भने हेर्नुहोस्, आलोचना सुन्न नसक्ने र प्रतिस्पर्धी राख्न नचाहने हेर्नुहोस्, त्यो प्रविधि कहिले पनि पार्टी अगाडि बढ्दैन हेर्नुहोस् न। अहिले पनि तपाईँको धमल राणालाई हेर्नुहोस् त, तपाईँले उहाँले गरेको प्रविधि, धमल राणाले चाहिँ राम्रो आवाज कुरा उठाइरहनुहुन्छ हेर्नुहोस्, उहाँले तपाईँ फुलमाला लाएर जान सक्नुहुन्छ भन्नुहुन्छ हेर्नुहोस्। हामीलाई नै उहाँले भन्नुभएको हेर्नुहोस्, पशुपति राणा गरेर केही फरक परेन, तिमीहरू जाँदा केही फरक पर्दैन भन्नुभएको हेर्नुहोस्। अनि यस्तो प्रविधि पार्टी अगाडि बढ्दैन हेर्नुहोस् न, त्यो खालको प्रविधि छ हेर्नुहोस् उहाँको।
होइन, त्यही त, अब त्यो पार्टीबाट चाहिँ अब पार्टीका धेरै नेता कार्यकर्ताहरूले भनिरहेछन् होइन, तपाईँहरूको जुन यो समूह एउटा बाहिर निस्कियो, उनीहरू चाहिँ अब यस्तै पदहरू नपाएर निस्किया हो, असन्तुष्ट हुन् भन्ने पनि छ, हामीहरूले निकाले हो भन्ने छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। त्यस्तो यस्तो हेर्नुहोस् न, हामीले राजीनामा दिएर हिँडे पनि होइन हेर्नुहोस्, हामीलाई कारवाही पनि गरेको छैन हेर्नुहोस्, त्यो कारवाहीको पत्र पनि कहीँ देखाउनु भयो भने म तपाईँलाई यसमा विषयमा फेरि पनि बोल्नेछु। र हामी मैले अघि भने हेर्नुहोस्, हामी विशुद्ध निष्कलङ्क स्वच्छ छविले स्वतन्त्र रूपमा चाहिँ राजसंस्था हिन्दू राज्य पुनर्स्थापना निम्ति लाग्यो हेर्नुहोस्। हामी कुनै राजनीतिक प्राणी पनि होइन हेर्नुहोस्, हामीले त्यहाँ पदीय लोभ लालचको लागि भागभन्डाको लागि हिँडे पनि होइन हेर्नुहोस्, हामीले मागे पनि छैन। न त तपाईँको चाहिँ भन्सुनमा चल्ने बेलामा हामी हेर्नुहोस् न, बुद्धिमान दाई हाम्रै मेरो जिल्लाको चाहिँ हुनुहुन्छ हेर्नुहोस्, कमल दाई थापासँग मेरो राम्रो अध्यक्षज्यूसँग मेरो राम्रो सम्बन्ध थियो हेर्नुहोस्, मैले गएर भन्सुङ गर्न सक्थेँ हेर्नुहोस्, पदको लागि हो भने त हामीले त्यो केही पनि चाहेनौँ हेर्नुहोस्। हामी त सिस्टमको विधिको प्रक्रियाको कुरा गर्छौँ, कार्यको तपाईँको चाहिँ क्षमताको आधारमा तपाईँको चाहिँ मूल्याङ्कन हुनुपर्छ होइन, तपाईँको काम गरेको अनुसारमा मूल्याङ्कन हुनुपर्छ भनेर त्यो पार्टीमा कोही पनि भएन कि हेर्नुहोस् न। आफ्नो र आफन्तको लागि मात्रै पार्टीमा चाहिँ स्थान दिने भएको कारणले हामी बाहिर गयौँ हेर्नुहोस्। त्यस्तो हाम्रो कुनै स्वार्थ लोभ लालच भएको भए हेर्नुहोस् आज हामी अन्य पार्टीमा प्रवेश गर्न सक्थ्यौँ। हामीले पार्टी छोडेका छौँ तर तपाईँको विचार सिद्धान्त एजेन्डा छोडेका छैनौँ कि उहाँकै प्रडक्ट हो हेर्नुहोस्, हामीले बोकेको विचार सिद्धान्त एजेन्डा। तर हामीले रङ रोगन गरेर तपाईँको चाहिँ अलिकति के डेट सेट सारेर होइन तपाईँको चाहिँ झिलिमिली पारेर हामी बजारमा गइरहेको छौँ। राजनीति एउटा मार्केटिङ हेर्नुहोस्, त्यो खालको प्रविधि चाहिँ हेर्नुहोस् उहाँहरूले चाहिँ गल्ती कमी अथाह छ क्या, धेरै नै छ हेर्नुहोस् न। सरकारमा गएर जाने भनेको तपाईँको चाहिँ के जनता काम गर्ने हेर्नुहोस् कि कार्यकर्ता काम गर्नु, उहाँले त्यो दुइटै गर्न सक्नु भएन, केवल आफ्नो र आफन्तबारेमा मात्रै सोच्नुभयो। एउटा तपाईँको स्वकीय सचिव पिए राख्ने बेला हेर्नुहोस् न, दिनदेखि असहाय विपन्न वर्ग राखेको हुन्थ्यो, आफ्नै घरमा भाडा मान्नेलाई आफ्नै घरको स्टाफलाई राख्नु भएको छ, त्यो पनि छर्लङ्ग छ। तपाईँलाई बुझ्नु भएको त्यो कुरो, तपाईँलाई थाहा छ हेर्नुहोस् बढी मलाई भन्दा पनि।
अनि तपाईँले एउटा कुरा भन्दै आइराख्नु भएको छ, कमल थापाले चाहिँ कमल थापाबाट राजतन्त्रलाई चाहिँ एकदमै अप्ठ्यारो छ भनेर, यो चाहिँ के हो, किन भन्नुहुन्छ यस्तो?
हजुर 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 यो यस्तो हेर्नुहोस्, उहाँ एउटा के सरस्वती भन्दाखेरि उहाँले त्यो अलक्षिणा चाहिँ अरू राजनीतिक प्राणी कोही पनि देखिन्न हेर्नुहोस्। कसरी हो भने हेर्नुहोस्, उहाँले पञ्चायतमा मन्त्री हुनुभयो, पञ्चायत गयो, बहुदलमा मन्त्री हुनुभयो, बहुदल गयो हेर्नुहोस्। अनि तपाईँको राजा पाला मन्त्री हो, राजा गयो हेर्नुहोस्। अब गणतन्त्र चाहिँ ठुलो दुर्भाग्य भनेको उहाँलाई मन्त्री बनाउनु हो कि अब गणतन्त्र पनि जाँदैछ हेर्नुहोस्। अब हामी के चाहन्छौँ भने कमल थापालाई भोलिको दिनमा राजसंस्था पुनर्स्थापना भएपछि पदच्युत गर्नुहोस्, किनभने कुनै पनि पद दिएको खण्डमा फेरि राजा नजाओस् कि राजसंस्था नजाओस्, हामी त्यो चाहन्छौँ हेर्नुहोस् न। तपाईँको सरकारमा पनि जाँदाखेरि हेर्नुहोस् न, तपाईँको के भयो भने राजसंस्था हिन्दू राष्ट्र मुद्दा चाहिँ विधानबाट हटायो निर्वाचन आयोगबाट हेर्नुहोस्। त्यहाँ बेलामा तपाईँको चाहिँ एउटा चाहिँ माहौल थियो हेर्नुहोस्, आन्दोलन चर्किँदै गर्दाखेरि उहाँले चाहिँ झन्डा हल्लाएर चाहिँ आएर त्यो आन्दोलनमा आउनुभयो, त्यो कहीँ मिल्छ हेर्नुहोस् न, कहीँ पनि मिल्दैन नि त। अनि अर्को हेर्नुहोस्, नवराज सिलवाल आइजिपी हुनु पाएन हेर्नुहोस्, लोकमान सिंह कार्कीमाथि महाभियोग लाग्यो हेर्नुहोस्, सुशीला कार्कीमाथि महाभियोग लाग्यो हेर्नुहोस्। र जब तपाईँको चाहिँ विधानबाट राजसंस्था हिन्दू राष्ट्र मुद्दा हटाउँदा चाहिँ उहाँले सरकार नछोड्ने, अनि सुशीला कार्कीमाथि महाभियोग लाग्यो भनेर चाहिँ उतिखेर छोड्न मिल्छ? मिल्दैन नि त त्यो हेर्नुहोस् न। सरस्वती तपाईँको आम जनताले सामान्य व्यक्तिले बुझ्ने कुरा हेर्नुहोस्, उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, पार्टी पनि ठुलो नबनाउने र पार्टी पनि नसिद्ध्याउने र पार्टी पनि नछोड्ने कसम खाएको जस्तो मलाई लाग्छ हेर्नुहोस् है। नत्र भने तपाईँको स्थानीय चुनावपछि तपाईँ नैतिकता आधारले राजीनामा दिनुपर्छ पर्दैन हेर्नुहोस् न। उहाँहरू भन्नुहुन्छ हामी दुई तिहाई लिएर आएर चाहिँ यो दुई तिहाई लिएर आएर व्यवस्था परिवर्तन गर्छौँ, राष्ट्र ल्याउँछौँ भन्नुहुन्छ हेर्नुहोस्, हिन्दू राष्ट्र ल्याउँछौँ भन्नुहुन्छ। दुई तिहाईको चारजना उम्मेदवार उठाएर चाहिँ आउँछ कहीँ? 10% थ्रेसोल्ड मान्न तयार उहाँ पार्टीहरू 3% कटाउन किन सकेन? स्थानीय चुनावमा चाहिँ लिएर गएर हजुरको चाहिँ कम्युनिस्टसँग मिल्ने, अनि प्रदेश चुनाव र केन्द्रीय चुनावमा काङ्ग्रेस किन मिल्यो? यही छर्लङ्ग छ नि। उहाँहरूले राष्ट्रिय पार्टी बनाउन चाहनु भएको थिएन क्या, उहाँहरू आफै लाग्नुभएको थियो हेर्नुहोस् राष्ट्रिय पार्टी नबन्नको लागि। त्यो प्रविधि भएर हेर्नुहोस्, अनि उम्मेदवार नउठाउने कहीँ बन्छ राष्ट्रिय पार्टी? आज हेर्नुहोस् न त्यो हालत कस्तो छ। 70मा चाहिँ तपाईँको एउटा हुइङ थियो होइन, राजसंस्था हिन्दू राज्यपछि जम्मै भोट आएको हेर्नुहोस्, हिन्दू धर्मको लागि राजाको प्रति भनेर हो। अनि उहाँ फेरि भन्नुहुन्छ हामी राजाको भजन मण्डली होइनौँ भन्नुहुन्छ भने त्यो ज्ञानेन्द्रले पार्टी फुटायो भन्नुहुन्छ, अनि भोट आउँछ। अनि तपाईँको चाहिँ त्यो पार्टी चाहिँ तपाईँको एउटा मरिचको उखान छ क्या हजुर हेर्नुहोस् न, मरिच आफै किन खुम्च्यो भने आफ्नै रागले भनेको थियो कि उहाँको घमण्डले चाहिँ त्यो सिद्धियो क्या पार्टी हेर्नुहोस्। नत्र हजुरको हेर्नुहोस् न माओवादीको हालत तपाईँको स्थानीय चुनावमा काङ्ग्रेसमा मिलेर कहाँ पुग्यो हेर्नुहोस् न। आफै पाटक पटक पटक सरकारमा जाने होइन, तपाईँको चाहिँ गल्ती गऱ्यो भने माफ माग्ने जनताले पत्याउँदैन नि त। एउटा तपाईँको चाहिँ स्वाभिमान यात्रा हेर्नुहोस्, स्वाभिमान यात्रा कि गाडीमा चढेर हुन्छ? रोडमा हिँड्नुपर्छ हेर्नुहोस्, खाली खुट्टाले हिँड्नुपर्छ धर्मकर्म गर्ने मान्छे गाडीमा चढेर तपाईँको चाहिँ स्वाभिमान यात्रा हुँदैन क्या। अनि उहाँले त्यो खालको प्रविधि गर्दाखेरि तपाईँको चाहिँ जनता सबै हेर्नुहोस् आम शुभचिन्तक कार्यकर्ता रुष्ट छन् हेर्नुहोस्, व्यापक रुष्ट छन्, कहाँ जाने के गर्ने भनेर विकल्प चाहिँ तपाईँको वैकल्पिक बाटो खोजिराखेका छन् क्या।
स्वाभिमान यात्राको कुरा गर्नुभयो, स्वाभिमान यात्रामा पहिलो स्वाभिमान दोस्रो स्वाभिमान यात्रा जुन थियो रथयात्रा, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो, त्यति बेला किन सुझाव सल्लाह दिन सक्नु भएन?
हजुर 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 म होइन यस्तो तपाईँको रथयात्रामा थिएँ हेर्नुहोस्, म स्वाभिमान यात्रा त पछि गर्नुभएको उहाँहरूले, त्योभन्दा विगतमा पहिले हामीले जुन वीर गोर्खाली अभियान हामीले चाहिँ सङ्घ सङ्गठन छोडी त्यो पार्टी छोडेर हामी एउटा अभियानमा लागेका थियौँ होइन, रथयात्रामा थियौँ।
त्यो रथयात्रामा हुनुहुन्थ्यो, अघि पछि हुनुहुन्थ्यो, तपाईँहरू पनि हुनुहुन्थ्यो होला होइन, तर त्यति बेला सुझाव सल्लाह दिनु पर्थ्यो नि त।
हजुर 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 होइन, हामीले विगतदेखि नै सुन्नु न, विगतदेखि नै हामीले आवाज उठाउँदै थियौँ हेर्नुहोस्। उहाँहरूले हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ हेर्नुहोस् है, अनि कहिले गोलमेच सङ्ग्रह भन्नुहुन्छ, कहिले जन्म सङ्ग्रह भन्नुहुन्छ। पहिला विगतमा त 62 63 जनआन्दोलनपछि चाहिँ प्रतिबद्ध कटिबद्ध भएर पहिलो प्रथमता राष्ट्रसत्ताले दिनुभएको थियो, हिन्दू अधिराज्य भन्नुहुन्थ्यो। अहिले के भयो भने उहाँहरू पटक पटक सरकारमा जाने बानी लाग्यो क्या, बानी लागेपछि अहिले पछिल्लो समयमा उहाँले के भन्नुभयो भने तपाईँको चाहिँ गोलमेच सम्मेलन भनेको के हो भने सम्पूर्ण हिन्दूवादी राजावादीहरूको तपाईँको चाहिँ अभियान सङ्घ सङ्गठन जति पनि छ नि यी भएर चाहिँ उहाँहरू प्रतिनिधि गरेर चाहिँ सरकार जाने बाटो मात्रै एउटा खेलो मात्रै हेर्नुहोस्, केही पनि होइन। नेपाल हिन्दू राष्ट्र कहीँ हुँदै हुँदैन, हिन्दू अधिराज्य नेपाल हुन्छ हेर्नुहोस्। अनि उहाँहरूले राष्ट्र संस्थाप्रति चाहिँ तपाईँ के छ भने त्यति पोजिटिभ हुनुहुन्न क्या, हिन्दू राष्ट्र भन्नुहुन्छ, हिन्दू राष्ट्र हुँदैन नेपालमा, त्यो खालको चाहिँ उहाँहरूले चाहिँ बोल्दै अभिव्यक्ति दिनुहुन्छ क्या। अनि हामीले बोलिरहेको छौँ हेर्नुहोस्, तपाईँको अस्ति त्यो जुन यही यात्रामा स्वाभिमान यात्रामा उहाँले पर्चा बनाउनु बेला हिन्दू राष्ट्र लेख्नु भएको थियो, त्यहाँ राष्ट्र संस्था थिएन। हामीले हिन्दू अधिराज्य लेख्न चाहिँ व्यापक विरोध गरेको थियौँ हेर्नुहोस्। हामी बाहिर रहे पनि शुभचिन्तक हो नि त, हामीले उहाँहरूलाई मान्छौँ, आफ्नो ठाउँमा छ, तर के चाहिँ मिलौँ, अझै पनि राप्रपा नामधारीहरू मिलेर सडकमा एक ढिक्का भएर अगाडि बढ्न हामी सल्लाह सुझाव दिन्छौँ। हेर्नुहोस्, हाम्रो साथ सहयोग छ सडकमा जान चाहिँ, तर अन्य कार्यक्रममा गतिविधि क्रियाकलापमा हामी साथ दिँदैनौँ। हेर्नुहोस्, हजुर हजुर
अहिले भनिराख्नु भएको छ त अब होइन सबै मिलौँ, जो हामीबाट छुट्टिएका हुनुहुन्छ उहाँहरू पनि आउनुहोस्, पार्टी पनि सबै एकीकरण गरौँ भनिराख्नु भएको छ, यसमा के गर्नुहुन्छ तपाईँहरूको के छ सुझाव?
हजुर, यस्तो हेर्नुहोस्, उहाँको नेतृत्वमा चाहिँ अब सफल हुँदैन कि उहाँलाई जनताले पत्याउनु छोडिसक्यो कि उहाँले पुस्ता हस्तान्तरण गर्नुहुन्छ दोस्रो पुस्तालाई अथवा अन्य व्यक्तिलाई चाहिँ नेतृत्व दिनु स्वीकार्नुहुन्छ भने जनताले पत्याउँछ। हेर्नुहोस्, हामीले पनि विश्वास गर्ने ठाउँ छ, तर उहाँले नै बारम्बार पटक पटक गल्ती गर्ने हेर्नुहोस्, अनि त्यसपछि माफी मागेर त हुँदैन नि त। पहिला मजाले कुट्ने, जो कोहीलाई लात्ते लात्ते भकुर्ने, अनि पछि गएर चाहिँ मैले माफ मागेँ सरी भन्नुहुन्छ क्या, त्यो मान्छेको मनमा त परिरहन्छ नि त, उसले यसो गरेको थियो विगतमा, भोलिको दिनमा नगर्ला भन्ने छैन कि। त्यो खालको प्रविधि गर्दा हेर्नुहोस् उहाँहरू धेरै चुकिसक्नुभयो कि जनताको आँचमा उयोहरूमा तपाईँको चाहिँ मन मस्तिष्कमा धेरै ठेस पुर्याउनु भएको छ, आँच आएको छ हेर्नुहोस् उहाँको प्रविधि गर्दाखेरि।